हालेलुया, हालेलुया। सर्वप्रथम पिता परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण आजको महिमा झुन्डा वस्त्रको रूपमा सहभागी भएर सेवा सङ्गति गर्दै आउनुभएको सम्पूर्ण परमेश्वरका प्रिय मित्रजनहरू, मैले आदर सम्मान गर्नुपर्ने पास्टर एल्डर डिकन हेडमिजरलाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह भन्न चाहन्छु। म प्रकाश भट्टराई मालदिसबाट तपाईँको बिचमा आजको जीवित परमेश्वरको वचन आउन छोटो प्रार्थना गर्नेछौँ मण्डली परिवार, अनि हामी आजको वचनलाई छोटो हामी हेर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। यो समय तपाईँको चरणमा आउँदछु पिता परमेश्वर, तपाईँको वचन तपाईँ स्वयं भई बोल्नुहोस्, म होइन प्रभु, तपाईँ बोल्नुहोस्। मेरो ओठ जिब्रोद्वारा पवित्र आत्मा तपाईँ बोल्नुहोस्। परमेश्वर, जुन वचनको खाँचो छ मण्डलीमा, त्यो वचन तपाईँ स्वयं पवित्र आत्मा तपाईँ मध्यस्थकर्ता भइदिनुहोस्, म प्रार्थना गर्छु र धन्यवाद चढाउँछु प्रभु सबै कुराको लागि। तपाईँ कति महान हुनुहुन्छ, कति दयावन्त हुनुहुन्छ प्रभु। तपाईँको कृपा अनुग्रह भलाइ मेरो जीवन, मेरो मण्डली परिवारको जीवन, घर परिवारमा, विश्वव्यापी मण्डली परिवारमा सदा सर्वदा यसै गरी बनिरहेको होस्। हामी सबैले भन्नेछौँ आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको नाममा हामीले प्रार्थना गरेका छौँ। हामीलाई सहायता मिलेको छ, प्रभुले सुरक्षा गरिसक्नु भएको छ, हाम्रो हरेक कुरामाथि परमेश्वर प्रभुत्व गर्नुभएको छ। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनतिर जानेछौँ। प्रिय मण्डली परिवार, कतिले मेरो भोइस सुनिराख्नु भएको छ या सुन्न सक्नुभएको छैन भने पनि आफूले चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला। परमेश्वरलाई महिमा भएको होस्। बाइबलको पदहरूमा तपाईँहरूको बिचमा पढ्न जाँदैछु। परमेश्वरलाई धन्यवाद भएको होस्। केही विश्वासको बारेमा तपाईँको बिचमा भन्न मन लाग्यो है। एलिया र आहाबको विषयमा म तपाईँहरूसँग आज बातचित गर्नेछु। वचन हामीले हेर्न सक्छौँ। धेरै पदहरूमा जाने छैन आज। एउटै पुस्तकमा हामी हेर्न सक्छौँ एलिया र आहाबको विषयमा चाहिँ। एलिया र आहाबको विषयमा चाहिँ हामीले पहिलो राजाको पुस्तक 18 को 16देखि हामी पाउँछौँ। यहाँनिर म तपाईँलाई सर अध्ययन गर्नेछु र कतिसम्म म अध्ययन गर्छु। तपाईँले चाहिँ 16देखि नै तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले 16देखि नै तपाईँले 46सम्म तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर मजाले तपाईँले ध्यान दिएर पढ्नुभयो भने स्पष्ट तपाईँ क्लियर पढ्न सक्नुहुन्छ। अनि तपाईँले मैले चाहिँ यो एलिया र आहाबको विषयमा चाहिँ तपाईँले हामीले हेर्छौँ भने मजाको एउटा सिक प्रभुले सिक्नलाई हाम्रो एउटा आत्मिक एउटा विश्वासलाई चाहिँ बढाउने कुरा चाहिँ यहाँनिर छ है। हाम्रो आत्मिक विश्वास चाहिँ हाम्रो जीवनमा कति समयमा एकदमै बढ्न सकिरहेको हुँदैन। हामीले यी वचनहरूद्वारा धेरै आज मद्दत पाउनेछौँ। 16 पदमा यसो भनेको छ, तब ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए र आहाब एलियालाई भेट गर्न गए। ओबदिया चाहिँ कहाँ गए? आहाबलाई भेट्न गए र आहाबलाई तिनले भनिदिए, एलियालाई भेट गर्न गए है। अनि त्यसपछि 17मा जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ है। इजरायललाई कष्ट दिने तिमी नै हौ भनेर एलियाले चाहिँ आहाबलाई भनेको छ है। अनि 18मा एलियाले जवाब दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँले र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। तब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस्। अनि बालका ती 450 अगमवक्ता र असेरका 400 अगमवक्ता, जसले इजेबेलको टेबलमा बसेर खाने गर्दछन्, ती पनि ल्याएर आउनुहोस्। अनि यसैले आहाबले समस्त इजरायलीहरूमाथि समाचार पठाएर सबै अगमवक्तालाई कर्मेल डाँडामा भेला गराए। यहाँ चाहिँ के भएको छ भन्दा प्रिय मण्डली, एलियाले चाहिँ इजरायलमा चाहिँ आज गएर त्यहाँनिर चाहिँ आहाबलाई चाहिँ के भन्दैछ भनेपछि, तिमीले नि धोका दिएको होइनौ, भनेर चाहिँ आहाबले एलियालाई भन्छ। तर एलियाले भन्छ, होइन मैले होइन, तिमीले चाहिँ बरु दिएको छौ, यस्तो यस्तो गरेर भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ आज कर्मेल डाँडामा चाहिँ इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् भन्दै उसले चाहिँ एउटा च्यालेन्ज खडा गर्दैछ। अनि बालका ती सबै 450 अगमवक्ता र असेरका 450 400 अगमवक्ता जसले चाहिँ एजिबेलको टेबलमा बसेर सँगै खाने गर्थे ती चाहिँ ल्याएर आउनुहोस् भनेर चाहिँ उसले एउटा धम्की दिँदैछ है, एउटा च्यालेन्ज दिँदैछ। अनि यसैले आहाबले समस्त इजरायलीहरूका 50 समाचार वाहक पठाए। आहाबले आफ्नो जति पनि ती वक्ताहरू थिए, जति पनि ती इजरायलका तिनीहरू थिए, तिनीहरूलाई चाहिँ के गरे त भन्दा प्रिय मण्डली, तिनीहरू चाहिँ समाचार पठाए है, समाचार वाहक पठाए है त। अनि अब एलिया मानिसका अघि गएर भने, तिमीहरू कहिलेसम्म चाहिँ दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने उहाँलाई भने उहाँलाई पछ्याउ, होइन? एलियाले के भन्दैछ मानिसको बिचमा गएर, यदि तिमीहरू कहिलेसम्म तिमीहरू चाहिँ यसरी दोधारमा बसिरहन्छौ भनेर क्वेसन गरिराखेको छ एलियाले। अनि फेरि भन्दैछ एलियाले, यदि चाहिँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने भनौँ हुनुहुन्छ भने तिमी चाहिँ पछ्याउ न, विश्वास गर न, उहाँलाई पछ्याउ न, उहाँलाई विश्वास गर, कहिलेसम्म तिमीहरू दोधार बस्छौ भनेर यसरी चाहिँ भनिरहेको छ। अनि फेरि भन्छ, तर यदि बाल परमेश्वर हो भने है, यदि बाल नै परमेश्वर हो भने त्यसलाई पछ्याउ। तर मानिसहरूले केही भनेनन्। परमेश्वर यसले के भन्छ, जो परमेश्वर सच्चा परमेश्वर, उसले यसले यो भनेको छैन कि के भनेको, यो भनेको छैन कि मैले विश्वास गरेको परमेश्वर नै सच्चा परमेश्वर हो भन्ने उसले चाहिँ घमण्ड गरेको छैन है एलियाले। हेर्नुहोस् है, उसले चाहिँ के भन्दैछ, यदि परमेश्वर परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई पछ्याऊ, होइन तिमीलाई यदि लाग्छ कि बाल नै परमेश्वर हो भन्छ बाल नै पछ्याऊ, होइन। तर मानिसहरूले चाहिँ केही पनि त्यसमा जवाब दिएनन् है, केही एन्सर दिएनन्। के भन्नु के भन्नु भयो है, बाल परमेश्वर हो भन्नु कि अवश्य परमेश्वर परमप्रभुलाई परमेश्वर हो भन्नु, केही उनीहरूले चाहिँ बुझ्न भन्नै सकेनन्, जवाब दिन सकेनन्। किनभने उनीहरू न यताको न उताको नास्तिक जस्तो जीवन बिताइरहेका थिए। 22मा तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्रै बाँकी रहेको छु है, तर बालका त 450 अगमवक्ताहरू छन्। उसले के भन्छ, एलियाले यसो विचार गर्यो, एलियाले भन्यो, परमप्रभुका परमेश्वरका अगमवक्तामा केवल म एकजना एलिया म मात्रै बाँकी छु है, परमेश्वरको पक्ष लिने म मात्रै हो। त तिमीहरू त बालका चाहिँ अगमवक्ताहरू त पुजारीहरू त कति रे, कति अरे 450 अगमवक्ता छन् भनेर भन्दैछ। अनि 23मा अब हाम्रा निम्ति दुईवटा साँडे ल्याऊ। अब त्यहाँ च्यालेन्जको कुरा सुरु भयो त। त्यसै अब हामीले चाहिँ एलियाले चाहिँ आफूलाई के भन्छ, अब च्यालेन्ज गर ल, म परमेश्वरबाट एउटै परमेश्वर परमप्रभु परमेश्वरको तर्फबाट वक्ता म भनेको म एकजना मात्रै छु, मेरो चाहिँ 450 जना छौ, ल ठिक छ, तिमीहरूको परमेश्वरले बाल देवताले बाल देवता परमेश्वर हो कि मेरो परमप्रभु परमेश्वर हो त, यहीँ अब हामी छिनोफानो गरौँ भनेर चाहिँ उसले च्यालेन्ज गर्दैछ आफूसँग। अनि 23मा भन्दैछ, च्यालेन्ज चाहिँ के त भन्दाखेरि तिमीहरू चाहिँ साँडे ल्याऊ होइन, अनि त्यसलाई टुक्रा टुक्रा भएर काट है, अनि त्यसलाई दाउरामाथि राख, अनि म पनि त्यसै गरी नै ल्याउँछु र दाउरामाथि राख्छु होइन काटेर। अनि तब तिमीहरूले अब 24 हुन्छ, तिमीहरू आफ्नो देवतालाई पुकार होइन, तिमीहरूले आफ्नो बाल देवतालाई पुकार र म परमप्रभुको नाउँलाई पुकार्छु होइन। अनि त्यो देवता जसले आगोद्वारा जवाब दिनुहुन्छ त्यही नै परमेश्वर हुन्छ भनेर एलियाले चाहिँ आहाबसँग च्यालेन्ज गरेको कुरा छ। अनि त्यसपछि तब सबै मानिसहरूले के भन्यो भन्दाखेरि तपाईँले भन्नुभएको कुरा सही हो भनेर भने, समर्थ देखाए त्यसमा, हो यो कुरा चाहिँ सही हो है, ल ठिक छ, अब बल्ल यहाँ पानीको पानी दुधको दुध फर्किन्छ। परमेश्वर को परमेश्वर, असल परमेश्वर, सच्चा परमेश्वर चाहिँ को हो त जसले आगोद्वारा के दिन्छ, जवाब दिन्छ भन्ने चाहिँ यसरी सबैले समर्थन देखाएर यो कुरा चाहिँ असल हो भनेर समर्थन देखाए। त्यसपछि 25 पद तपाईँले हेर्नुभयो भने नि एलियाले बालका अगमवक्ताहरूलाई भने, एउटा साँडे छान र त्यसलाई पहिलो तरबार पहिलो तयार गर, किनभने पहिले तयार गर, किनभने तिमीहरू यति धेरै छौ, आफ्नो देवताहरूको नाउँ पुकार गर है। तर आगो चाहिँ के गर्ने, के नगर अरे, आगो चाहिँ नलगाऊ। आगो के गर्ने नलगाऊ, त्यसमा सबै तयार गर्ने, साँडी काट्ने, दाउराहरू गर्ने, वेदीहरू बनाउने, सब गर्ने, वेदीहरूमाथि दाउराहरूमाथि साँडी काटेर टुक्रा टुक्रा गरेर राख्ने, सब रेडी गर्ने। अनि त्यसपछि के गर्ने अरे, पुकार्ने, देवतालाई पुकार्ने, देवताको नाम लिएर पुकार्ने गर। तर तिमी आफै चाहिँ आगो नलगाऊ, आगो नलगाऊ, तिमी आफै आगो लाउन त्यसमा पाएन, सलाई कोर्न पाएन है त्यसमा भन्ने कुरा छ। च्यालेन्ज चाहिँ त्यही हो। यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले के गरे त, उनीहरूले तयार गरे। सबै कुरा उनीहरूले तयार गरेपछि बाल देवताको नाम लिएर उनीहरूले चाहिँ बिहानदेखि मध्य दिनसम्म यसो भनेर पुकारे, हे बाल हामीलाई जवाब दिनुहोस्। तर केही पनि उत्तर आएन, केही पनि प्रति उत्तर आएन। अनि आफै आफूलाई बनाएको वेदीको वरिपरि उनीहरूले के गरे अरे, घुमे भनेको छ। वरिपरि पन्थी घुमे, खुब उफ्रिँदै नाच्दै उनीहरू घुमे। असिन पसिन भएका छन्, नाम पुकारेका छन्। ती कति 450 जना, थोरै होइन नि त, 450 त है। ठुलो भिड वरिपरि लागेको थियो होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ कस्तो थियो होला। ठुलो बिचमा वेदी थियो होला, सानो कुरा थिएन होला नि त यो। 450 जना त त्यसको अगमवक्ता छ, थोरै होइन नि त, पुरै चौरभरि थियो होला होइन। तर एक साइडमा को थियो अरे, एलिया एक्लो थियो, एउटा मात्रै अगमवक्ता एलिया थियो। हालेलुया। कुरो बुझ्नुहोस् है, गहिरो रहस्यको कुरा छ, रहस्यको वचन छ। तपाईँले कतिले सुन्नुहुन्छ यो, कतिले सुन्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। यो ग्रुपमा मैले कतिचोटि वचनहरू सेयर गरेको छु, तर मलाई कुनै कसैले पनि रिप्लाई दिनुभएको छैन। हेरौँ यो वचन कतिले सुनेर रिप्लाई दिनुहुन्छ। म आशा गर्छु ध्यानसँग सुन्नुहोला, एकदमै आशिष छ यो वचन है, आज नछुटाउनु होला। अनि 450 जना चाहिँ घुमेको छ, घुमेको छ, बालको देवताको नाम पुकारेको छ, पुकारेको छ। हेर्नुहोस् प्रिय मण्डली, यति गर्दा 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 उनीहरू उफ्रिँदै नाच्दै खुब नाचे। मध्य दिनमा चाहिँ एलियाले यसो भनेर उनलाई ठट्टा गर्न लागे। मध्य दिन भयो, बिहानबाट नाचेको छ, नाचेको छ, उफ्रेको छ, उफ्रेको छ, केही गरे पनि आगो बल्दैन वेदीमा, आगो बल्दैन हो। अनि त्यसपछि मध्य मध्य दिनतिर आएर एलिया चाहिँ यसो भनेर ठट्टा गर्न थालेछ। एलियाले चाहिँ एक्लै, एलिया है, एक्लै खडा भएको अगमवक्ता परमेश्वरतर्फबाट एक्लै खडा भएको ऊ चाहिँ ठट्टा गर्न लागेको छ। अझ अझ जोडसँग कराऊ, जोडसँग कराऊ। निश्चय नै त्यो देउता चाहिँ हो, सायद त्यो घोर निन्द्रामा होला, सुतिरहेको होला, ध्यानमा मग्न होला, अथवा काममा व्यस्त होला, वा यात्रामा आइरहेको पो छ कि है, सायद सुतिरहेको होला, उठ्नुपर्छ अहिलेसम्म त, उठ्छ, उठाउन अझै कोसिस गर, अझै त्यो सुतिरहेको होला, त्यो आउँदै होला यात्रामा भनेर यसरी एलिया चाहिँ मजाक उठाए, ठट्टा गरे एक्लै। कतिजनालाई ठट्टा गराइदिए? 450 जनालाई ठट्टा गरेछ एक्लै एलियाले। सुन्नुहोस् है, कत्रो अठोट हो, कत्रो परमेश्वर, तपाईँहरू मैले विश्वास गर्ने त्यही परमेश्वर है, मजाकको कुरा होइन। बी सिरियस, बी सिरियस मेरो प्रिय मण्डली परिवार। अनि 28मा यसैले तिनीहरू अझै जोडसित कराएर उनीहरूको दस्तुर अनुसार तरबार र भालाले के गरे, रगत नबगुन्जेल चाहिँ आफूलाई चोट पारे पनि भनेको छ। ओहो, उनीहरूले चाहिँ के गरेछ, तरबारहरूले है, उनीहरूले चाहिँ आफ्नो शरीरमा चाहिँ भाला घोपेर, तरबारहरूले घोपेर अनि रगत नबगुन्जेलसम्म उनीहरू चाहिँ चोट पार्दै गए। मध्य दिन बित्यो, साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबानी कहिरहँदै रहे, तर कुनै प्रत्युत्तर आएन, कसैले जवाब दिएन र कसैले ध्यान नै दिएन। हेर्नुहोस् त, यत्रो गरे त्यो बाल देवता भन्ने जो चाहिँ त्यो वर्षौँदेखि मानेका त्यत्रो व्यक्तिहरूले गरेको विश्वास गरेको एउटा बाल देवतामाथि चाहिँ आज त्यो चाहिँ च्यालेन्ज गर्दै गर्दाखेरि त्यहाँनिर कसै केही गर्दा पनि प्रत्युत्तर आएन, चोट पारे आएन, उनीहरूले पुकारे आएन, घुमे आएन, उफ्रे आएन, नाचे आएन, जे गरे पनि आएन, अगमबानी बोले आएन, जे गरे पनि आएन, भएन। अब 30मा तपाईँले हेर्नुभयो भने तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू तिनी कहाँ आए? अनि त्यसपछि परमप्रभुको भक्तिको भत्किएको वेदीलाई तिनले मर्मत गरे। जब त्यो काम उनीहरूले गर्दा गर्दा थाके अर्थाक भए, त्यसपछि पालो कसको आयो? एलियाको आयो है। अनि एलियाले चाहिँ केही मानिसहरूलाई त्यहाँनिर बोलाएर त्यो वेदी भत्किएको थियो त्यसलाई चाहिँ मर्मत गराएर एलियाले 12वटा ढुङ्गा ल्याउन लगाए। अनि त्यो चाहिँ 12वटा ढुङ्गा चाहिँ के थियो भन्नुहुन्छ भने प्रिय मण्डली, याकुबबाटको है एक ढुङ्गा थियो, त्यो याकुबको कुलको निम्ति होइन, जसका परमप्रभु यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ भनेर है। उसले सबै कुरा वचनबाट लिएको छ क्या, हेर्नुहोस् त। उसले आफ्नै आफ्नै मर्जीले, आफ्नै बलले, आफ्नै बुद्धिले गरेको छैन नि त एलियाले। उसले सबै कुरा परमेश्वरको वचनबाट, परमेश्वरको व्यवस्थाबाट, परमेश्वरले दिएको वरदानबाट उसले गरेको छ। कति मिठो कुराहरू छ हेर्नुहोस् है। ध्यानसँग पढ्नुभयो भने, ध्यानसँग सुन्नुभयो भने अझ मैले बुझाउन नसकेको कुरा अझ गहिरो अझ गहिरो रूपमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। याकुबबाट आएको एकजना कुलको चाहिँ एकजना ढुङ्गा जसकहाँ परमप्रभुको यसो वचन आएको के आएको थियो भने तेरो नाउँ इजरायल हुनेछ आएको थियो कि थिएन? तपाईँलाई हामीले हेर्न सक्छौँ। अनि तेरो नाम इजरायल भनेर यहाँ चाहिँ लेखेको छ त्यो 32मा। ती ढुङ्गा लिएर तिनले परमप्रभुका नाउँमा एउटा वेदी बनाए। त्यही इजरायलीको 12 कुलबाटको चाहिँ एउटा एउटा ढुङ्गा लगेर वेदी बनाए। तिनले त्यो वेदी वरिपरि के गरे त 15 लिटर जाने जति अनि खड्डा खन्न लगाएर त्यसमा चाहिँ पानी खन्याए। अनि त्यो दाउराहरू मिलाए, साँडेहरू टुक्रा टुक्रा काटेर त्यो दाउरा वेदीमाथि राखे होइन। अनि त्यसपछि तिनीहरूले 4 गाग्रा पानी फेरि त्यो वेदीमाथि पनि खन्याइदिए। हेर्नुहोस् है, अचम्मको कुरो त के छ भने नि, उनीहरूले त्यो काम गरेका थिएनन्। त्यो उनीहरूले वेदी बनाउने तरिका र यो परमेश्वरको वेदी बनाउने तरिका फरक भयो। कसरी भन्दाखेरि उनीहरूले वेदी बनाए, दाउराको वेदी बनाएर माथि त्यो बलि राखेका काटेर राखेका थिए मात्रै, अरू पानी खनेका थिएनन्, खाल्डा खनेका थिएनन्। तर यहाँ चाहिँ के भयो, खाल्डा पनि खनिएको कुरा छ र त्यसमाथि 4 गाग्रा पानी खनिएको कुराहरू छ। र तिनीहरू चाहिँ फेरि तिनीहरूले पानी यति धेरै पानी यति धेरै पानी फेरि खन्याए, अनि ताकि त्यो सबै वेदी चाहिँ चुम्लुङ्ग पानीमा डुब्यो भनेको छ। यहाँ तल हेर्नुहोस् है, 35मा पानी वेदीमा चारैतिर पोखिरहेर खाल्डामा पनि भरियो। अनि बलिदानको वेदी बेलामा चाहिँ एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। अब बलिदानको बेलामा अब सबै भयो, दाउरा पानी सबै पानीले भिजेको छ, बलि त्यो सबै भेटुहरू बलिहरू। अब एलिया अगाडि बढे प्रार्थनामा। सुन्नुहोस् है, कस्तो एलियाको प्रार्थना त है त। अब तपाईँलाई लाग्छ होला यो छाती पिटेर रोएर गाँठा टेकेर हात राखेर वेदीमाथि प्रार्थना गरे होला, होइन। आज कति मण्डलीय विश्वासीहरूमा यो खालको विश्वास छ, मलाई हात राखेर प्रार्थना गरेपछि मात्रै निको हुन्छ, होइन। तर यहाँ हेर्नुहोस् एलियाले कस्तो प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस्, हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काइदिनुहुन्छ। वाह, यति मात्रै हो आराधना, ए प्रार्थना। हेर्नुहोस् है, 36 र 37 यो दुईटा पद मात्रै प्रार्थना, यति मात्रै गरेको छ एलियाले प्रार्थना। के प्रार्थना गरेछ भन्दाखेरि, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म तपाईँको म चाहिँ त के भन्छ, म चाहिँ तपाईँको दास हुँ। पहिला आफ्नो परमेश्वरको बढी बढाइ गरेको छ, पहिलो स्थान परमेश्वरलाई दिएको छ। अनि त्यसपछि आफूले आफूलाई परमेश्वर कहाँ समर्पण गरेको छ। अनि त्यसपछि के भनेको छ, सबै काम चाहिँ मैले मेरो आफ्नै इच्छाले गरेको होइन, यो सबै यो तपाईँको इच्छा, तपाईँको आज्ञा अनुसार नै मैले यो सबै काम गरेको छु भनेर उहाँले गरेको आज्ञालाई चाहिँ समर्थन गरेको, मानेको, आज्ञा पालना गरेको कुरा परमेश्वरलाई दर्शाएको छ। ध्यानसँग सुन्नुहोस् है, एकदमै रहस्य गमिलो छ। अनि त्यसपछि उसले के भन्छ, अनि आफ्नो विश्वासलाई प्रकट गरेको छ। के भन्छ, यो तपाईँलाई थाहा होस् भनेर मलाई जवाब दिनुहोस् परमप्रभु, तपाईँले मलाई जवाब दिनुहोस्। किनभने नि तपाईँले जवाब दिने पनि यत्तिकै होइन, तपाईँले जब जवाब दिनुहुनेछ तब के हुनेछ अरे, यहाँनिर सबै मानिसहरूले तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर जान्न पाउनेछन्, तपाईँतिर फर्किनेछन्, यिनीहरूको मन तपाईँतिर फर्किनेछन् भनेर। कति गमिलो, कति अर्थपूर्ण प्रार्थना, यसलाई के भन्छ, अर्थपूर्ण प्रार्थना गरेको छ। हरेक शब्दमा, हरेक वर्ड्समा तपाईँले ध्यान दिनुहोस्, कति अति नै महत्त्वपूर्ण अनि अर्थपूर्ण प्रार्थना यहाँनिर गरिएको छ। यो हो प्रार्थना। लामो घन्टौँ प्रार्थना गरेर दुईवटा पदमा प्रार्थना सकिएको छ, यति लाइनमा प्रार्थना सकिएको छ। त्यो कस्तो प्रार्थना, उनीहरूले बिहानदेखि बेलुकासम्म गर्दा नआएको जवाब अब चार लाइनमा, चार शब्दमा भनौँ। यो त है एउटा शब्दको कुरा गर्ने हो भने चारवटा शब्द त भनौँ, यसलाई धेरै भन्ने उही छैन। त्यति जो तिनीहरूले गरे त्यसको सामुन्ने त यो त चारवटा शब्द बराबर होइन भने यति चारवटा शब्दमा चाहिँ परमेश्वरले यहाँनिर 38 पदमा हेर्नुहुन्छ भने आगो वर्षाइहाल्नु भयो। हेर्नुहोस् त, तब परमप्रभुको आगो बर्स्यो भने हेर्नुहोस्, के बर्स्यो? परमप्रभुको आगो बर्स्यो र आगोले चाहिँ बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो भन्छ। हेर्नुहोस् त, पानीको कुरा छोड्नु न, त्यहाँ भएको ढुङ्गा पनि खरानी भइए। यस्तो खालको आगो, पुरै भस्म, त्यहाँको माटो पनि जल्यो। हेर्नुहोस्, पानी त के को, पानी पनि सुकेर खतम, माटो जल्यो, ढुङ्गा जल्यो, वेदी जल्यो र भस्म भइगयो सबै। यस्तो खालको आगो बर्स्यो हेर्नुहोस् है। अनि 39मा जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराए र भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरूले विश्वास गरे। प्रिय मण्डली, आजको वचन मैले तपाईँको बिचमा यति नै राखेँ। अझ यो तल पढ्दै जानु होला, पढ्दै जानु होला, यहाँ कसरी भयो। म तपाईँलाई अलिकति मर्कुसको पुस्तकमा लान मन लाग्यो। मर्कुसको पुस्तक 10 अध्यायको 47मा, 47देखि 52सम्म म अध्ययन गर्नेछु। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन थाल्यो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। अनि तब येशू टक्क उभिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले यस अन्धालाई भने, यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँलाई यो वचनबाट तपाईँलाई मैले भन्न खोजेको अर्थ के हो त भन्दाखेरि नि, जो विश्वास तपाईँले हामीले माथि हेऱ्यौँ एलियालाई, जो विश्वास यहाँ एलियाले आहाबको त्यो घमण्डलाई तोडेको छ, जुन विश्वासले है आहाबको त्यो एउटा, आहाब त्यो एउटा बाल देवताको त्यो घमण्ड थियो, अनि त्यो व्यर्थको थियो। अनि त्यो चाहिँ परमेश्वरको नाममा चाहिँ एलियाले जुन विश्वास गरेर त्यसरी पानीहरू खन्याएको कुराहरू छ, दाउरा वेदीहरू सबै भिजाएको कुराहरू छ। अनि त्यसरी यो हप्काउँदा पनि कराउनु र सुन्नुहोस् है, हप्काउँदा पनि कराउनु र यो अन्धोले, अनि एलियाले चाहिँ तिनीहरूले गरेको भन्दा बढी, तिनीहरूले वेदी बनाउने तरिकाभन्दा उसले फरक तरिकाले बनाएर पानी हाल्नु भनेको के हो नि भने, पानीले वेदी भरिदिनु भनेको के भने नि, तपाईँहरूलाई थाहा छ यो कुरा कसरी लिनुहुन्छ तपाईँले, मैले चाहिँ कसरी बुझ्छु भने नि, यतिसम्म विश्वासपूर्ण क्या है, हाम्रो परमेश्वरमा कुनै कुरा असम्भव छैन भनेर पूर्ण रूपमा विश्वास गरेको कुरा। वेदी मात्रै होइन, यो वेदीमा पानी नै भए पनि परमेश्वरले आगो चाहिँ पठाउनुहुन्छ भन्ने कुरा है।
जब परमेश्वरको आगो पठाउनुहुन्छ यहाँ चाहिँ के हुन्छ? भस्म भइहाल्छ। पानी होस् या जेसुकै होस्, त्यसमा सरोकार भएन। यसको तपाईँ मेरो जीवनमा चाहिँ नि त्यस्तै वेदी भिजे जस्तो भिजेको होस्, घामले नसुक्ने खालको है, त्यस्तो भिजेको होस् हाम्रो जीवन। तर परमेश्वरको आगोले के गर्छ भने नि त्यो पानी मात्र सुक्दैन कि तपाईँहरू मेरो जीवनमा भएको दुष्टको अन्धकारको शक्तिले ल्याएको त्यो सबै कुराहरू जलेर भस्म भइहाल्छ। हिब्रू 12:29 पदमा भस्म पार्ने आगो हो। परमेश्वरको वचन के हो? भस्म पर्ने आगो हो प्रिय मण्डली। यस कारणले तपाईँ र मेरो विश्वासले नै तपाईँ र मेरो जीवनका सबै समस्याहरू, दुष्टले ल्याएका सबै रोगहरू, बिमारहरू, हामीलाई जति पनि विश्वासमा आउन दिँदैन, जति पनि हामी परमेश्वरको नजिकतामा, परमेश्वरको करिबमा हामी जान सक्दैनौँ, आज ती कुराहरूलाई भस्म पार्नु हो भने नि तपाईँको विश्वासलाई बढाउनुहोस्। र जसले तपाईँलाई भन्छ हुँदैन, 10 वर्ष भयो तैँले प्रार्थना गर्न लागेको, 10 वर्ष भयो तैँले विश्वास गरेको, खै त अहिलेसम्म केही भएको छैन, हुँदैन भन्दै गर्दाखेरि तपाईँले डबल विश्वास राख्नु जरुरी छ। यो त केही पनि होइन मेरो जीवनमा, योभन्दा अझ खतरनाक रोगहरू बिमारहरू मेरो जीवनमा आउँछ भने पनि मेरो परमेश्वरले चङ्गाइ पार्ने सामर्थ्य राख्नुहुन्छ भनेर तपाईँ जवाब दिनुहोस्। त्यो विश्वास तपाईँको जीवनमा हुन जरुरी छ। अनि यही विश्वास एउटा यो अन्ध व्यक्तिसँग पनि थियो। चुप लाग भन्दा पनि ऊ चाहिँ कराइबस्यो र उसले चङ्गाइ पायो। आमेन, आमेन। ऊ करायो परमेश्वरमा, चुप लाग भन्दा पनि ऊ चङ्गाइ पायो। बालदेवता मान्नेहरूले कराए तर पनि उनीहरूले प्रत्युत्तर पाएन। आमेन। 50मा अनि आफ्नो खास्टो फालेर त्यो चाहिँ जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिमीलाई तिम्रो निम्ति के गरौँ? अनि त्यस अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरन्त त्यसले दृष्टि पायो र त्यसमा बाटोमा त्यो येशूको पछि लाग्यो। हेर्नुहोस् त, प्रभु येशूले के भन्नुभयो? तिम्रो विश्वासले तिमी निको पारेको छौ। केले निको पारेको रहेछ? त्यो अन्ध व्यक्तिको विश्वासले चाहिँ निको पारेको छ। र आज तपाईँ र मेरो विश्वासले चाहिँ, आज तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ? र तपाईँ र मेरो विश्वास त्यो दरिलो अनि बलियो खम्बा जस्तो छ कि आज कसैले केही दुई चार कुरा गर्दैमा डगमगाउने, है, धर्मराउने, भाउ खा जस्तो विश्वास छ तपाईँ र मेरो छ भन्ने काम छैन। विश्वास दरिलो हुनु पर्यो। विश्वासमा कठिनाइ आउँछ। विश्वास गर्न यति सजिलो छैन, गाह्रो छ। 450 अगमवक्ताको सामुन्ने एक्लै ठट्टा गरेर बस्ने एलियालाई चाहिँ सजिलो थिएन। यदि त्यहाँनिर चाहिँ यदि नभएको खण्डमा त्यसको के हालत हुन्थ्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। तर परमेश्वरमा यस्तो विश्वास गर्यो उसले र त्यो विश्वास पानी थपेर आयो, पानी खन्याइदियो वेदीमा। अझ कस्तो शक्तिशाली क्या है। छुर्लुम्म भिजेको दाउरा बल्छ तपाईँलाई? बल्छ? भिजेको दाउरा बल्छ कहिले? बल्दैन। पानीमा आगो लाग्छ? लाग्दैन। तर चाहिँ यहाँ हाम्रो परमेश्वरमा के छैन? कुनै कुरा असम्भव छैन। भिजेको दाउरा बल्न सक्छ, पानीमा आगो लाग्न सक्छ। हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ, पानी होस् या खरानी होस्। आमेन। आजको वचनलाई मैले यहीँ राखेँ। आधा घन्टा समथिङ तपाईँको बिचमा आजको वचनलाई बोल्ने यो मैले समय दिएको छु। मलाई अलिकति ढिला भए पनि क्षमा प्राप्ति चाहन्छु र सम्पूर्ण मण्डली परिवारलाई धैर्य धारण गरेर यति बेलासम्म सुनिदिनु भयो, धेरै धन्यवाद। जय मसीह मण्डली परिवार, जय मसीह। God bless you.